अमेरिकी एक अर्बपति बिल एकम्यानले राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएको नयाँ कर नीति आर्थिक परमाणु युद्ध भनिरहँदा वास्तवमै यसले विश्व बजारमा नयाँ व्यापार युद्ध सुरु गराएको छ। यसले विश्वका दुई सुपर पावर अमेरिका र चीनलाई आम्ने सामने ल्याइदिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमाथि 34% कर लगाउँदा नै यो युद्ध सुरु भइसकेको थियो। अब त झनै ट्रम्पले 104% करको भार चीनमाथि थोपरिदिएका छन्। ट्रम्पले चीन विरुद्ध थप 50% कर भन्सार शुल्क लगाएका हुन्। आफ्नो दोस्रो कार्यकालको सुरुमै ट्रम्पले चीनलाई 20% कर लगाए भने यसपछि सम्पूर्ण विश्वमा कर घोषणा गर्दा उनले चीनलाई थप 34% कर लगाए। अब अहिले 50% थप्दा चीन विरुद्ध कुल भन्सार महसुल 104% पुगेको हो। उनले चिनिया वस्तुमाथि थप अतिरिक्त भन्सार शुल्क लागू गरेपछि फेरि बजारमा गिरावट देखिएको छ। मंगलबार पहिलो प्रहारमा वित्तीय बजारमा भारी गिरावट आएकोमा व्हाइट हाउसले चीनमाथि थप ट्यारिफको पुष्टि गर्नासाथ फेरि बजार ओह्रालो लागेको हो। व्हाइट हाउसले केही चिनिया वस्तुमाथि 104% ट्यारिफ लगाएको पुष्टि गरेको बीबीसीले जनाएको छ। यो ट्यारिफको पुष्टि अघि ट्रम्पले आफ्नो योजनाको उच्च प्रशंसा गरेका थिए। उनले आफ्नो विस्फोटक ट्यारिफको प्रशंसा गर्दै अमेरिकाको लागि यो नै उचित रहेको प्रतिक्रिया दिए। व्हाइट हाउसको विज्ञप्तिमा भनिएको छ, चीनले अमेरिका विरुद्ध बदला लिने घोषणा गरेपछि यो कदम चालिएको हो। बेजिङले प्रतिशोधात्मक भन्सार शुल्क फिर्ता लिन ट्रम्पले दिएको समय सीमा उल्लङ्घन गरेको आरोप वासिङटनले लगाएको छ। ट्रम्पले सोमबार नै चीनले अमेरिकी सामानमा आयात शुल्क लगाउने निर्णय फिर्ता नलिएमा थप 50% कर लगाउने घोषणा नै गरेका थिए। ट्रम्पको भनाइको जवाफमा चीनको वाणिज्य मन्त्रालयले अमेरिकी ब्ल्याकमेल स्वीकार नगर्ने र यस विरुद्ध अन्त्यसम्म लड्ने बताइसकेको छ। बुधबार रातिदेखि सर्वत्र लागू हुने ट्रम्पको आयात कर योजनाका कारण 60 मुलुक प्रभावित हुने बताइएको छ। केहीले अमेरिकी ट्यारिफको स्वागत गरे पनि अधिकांश मन्दीको त्रासले भयभीत रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसबीच अमेरिकाले चीनबाट आयात हुने सामानमा कर बढाउँदा पाकिस्तानमा एउटा आइफोनको मूल्य 10 लाख पाकिस्तानी रुपैयाँसम्म पुग्ने भएको छ। आइफोन लगायतका धेरैजसो अमेरिकी ब्रान्डका उत्पादनहरू चीनमा निर्माण हुने भएकाले चीनमाथि लागेको करले ती सामानको मूल्यमा प्रत्यक्ष असर पार्ने देखिएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वभरबाट आयात हुने सामानमा उच्च भन्सार शुल्क लगाउने नीति अघि सारेपछि वस्तु मूल्यमा असर पर्न थालेको हो। यो व्यापार युद्धको असर भारत, पाकिस्तान लगायतका दक्षिण एसियाली देशहरूमा पर्ने अनुमान गरिएको छ। यस्ता देशहरूमा विदेशी प्रविधि उत्पादनहरूको मूल्यमा धेरै बढ्न सक्ने बीबीसीले खबरमा उल्लेख गरेको छ। यसैबीच टेक्सासबाट हाउस अफ रिप्रेजेन्टेटिभ तल्लो सदन सदस्य अल ग्रीनले राष्ट्रपतिको पदमा बस्न वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प योग्य नभएको भन्दै आगामी 30 दिनभित्रमा ट्रम्प विरुद्ध महाभियोगको प्रस्ताव संसदमा पेश गर्ने बताएका छन्। गत हप्ता अमेरिकामा देशव्यापी रूपमा भएको ट्रम्प र इलन मस्क विरोधी प्रदर्शन ह्यान्ड्स अफलाई सम्बोधन गर्दै ग्रीनले उक्त कुरा गरेका हुन्। उक्त प्रदर्शनमा देशभर झण्डै 6 लाख नागरिक प्रदर्शनमा सहभागी भएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। ग्रीनले वासिङटन डीसीमा ट्रम्प विरोधी प्रदर्शन ह्यान्ड्स अफलाई सम्बोधन गर्दै भने, हामीलाई अहिले ट्रम्पलाई दोषी ठहर गर्न सक्ने सिनेट चाहिन्छ र म तपाईहरूलाई मनैबाट भन्न चाहन्छु, उहाँ एक गोलियथ जस्तै हुनुहुन्छ। उहाँसँग सेनाका जनरलहरू, न्याय विभाग र रिपब्लिकन पार्टीको नियन्त्रण छ। तर मेरा साथीहरू, प्रत्येक गोलियथका लागि एक डेभिड हुन्छ। ग्रीनले उल्लेख गरेको गोलियथ बाइबलको एक कथा डेभिड र गोलियथका एक पात्र हुन्, जो साह्रै ठूलो, शक्तिशाली र डरलाग्दो योद्धा थिए, जसलाई कसैले हराउन नसक्ने ठानिन्थ्यो। तर डेभिड नाम गरेका एक युवा गोठालाले ढुङ्गा प्रहार गरेर उसलाई हराएका थिए। सामान्यतया प्रतीकात्मक रूपमा गोलियथलाई सामना गर्न गाह्रो हुने सत्ता, शक्ति वा अन्यायपूर्ण शक्तिलाई व्यक्ति वा संस्थालाई जनाइन्छ। ग्रीनले भने, र म तपाईलाई जानकारी दिन चाहन्छु राष्ट्रपतिजी, यो डेभिड तपाई विरुद्ध 30 दिनभित्रमा महाअभियोगको प्रस्ताव ल्याउँदैछ। म तपाईलाई लक्षित गर्दैछु राष्ट्रपतिजी, यो डेभिड तपाईलाई चुनौती दिन आइरहेको छ। झण्डै 2 महिना अघि ट्रम्प विरुद्ध महाअभियोगको प्रस्ताव ल्याउने वाचा गरेका ग्रीनले राष्ट्रपति ट्रम्पले आफू बसेको पद ढंगले सम्हाल्न नसकेको तर्क गरेका छन्। यसैबीच व्हाइट हाउसकी सहायक संचार सचिव लिज हस्टनले इमेल मार्फत प्रतिक्रिया दिँदै भनेकी छन्, राष्ट्रपति ट्रम्पको धारणा स्पष्ट छ, उहाँ सधैँ योग्य लाभग्राहीहरूका लागि सामाजिक सुरक्षा, मेडिकेयर र मेडिकेडको रक्षा गर्नुहुन्छ। हस्टनले थपेकी छन्, यसको विपरीत डेमोक्र्याटहरूको नीतिले अवैध आप्रवासीहरूलाई सामाजिक सुरक्षा, मेडिकेयर र मेडिकेड जस्ता सुविधा दिने योजना बनाएको छ, जसले यी कार्यक्रमहरूलाई पंगु बनाउनेछ र अमेरिकी वृद्ध नागरिकहरूलाई ठूलो भार पार्नेछ। ग्रीनले ट्रम्पको पहिलो कार्यकालमा पनि धेरै पटक महाअभियोग लगाउने प्रयास गरेका थिए, तर ती सबै प्रयास सफल हुन सकेका थिएनन्। अमेरिकी संविधानको धारा 1 खण्ड 2 ले प्रतिनिधि सभालाई महाअभियोगको मुद्दा ल्याउने अधिकार दिएको छ। कुनै पनि प्रतिनिधि सभाका सदस्यले राष्ट्रपति, उपराष्ट्रपति वा संघीय अधिकारीहरूलाई राजद्रोह, भ्रष्टाचार वा अन्य उच्च अपराध र दुष्कर्महरूको लागि महाअभियोग प्रस्ताव ल्याउन सक्छन्। प्रतिनिधि सभाको बहुमतले महाअभियोग प्रस्ताव पारित गरेपछि यो सिनेटमा पठाइन्छ। सिनेटलाई महाअभियोगको मुद्दामा सुनवाई गर्ने अधिकार छ। राष्ट्रपतिलाई दोषी ठहर गर्न सिनेटको 2/3 बहुमत चाहिन्छ।